अस्ति एउटा मोडलको प्रचार गरिदिन बाउ बनाइदियो, एउटा इन्टरभ्यूमा अङ्कल बनाइदियो, अब तिमीले फेरि डाँडा माथिको के अरे
जुन
घाम भन न मलाई
हुनुहुन्छ होला।
त्यो नलिकि
यो त चाहियो नि मकै त।
अनि म चाहिँ कसरी भात खानु
यो चञ्चले चुलबुलेको कति ल्याउनु भएको छ नरहारी भन्नुहोस्, विज्ञापन गरे गीत चलेन।
किन भन्नु? गीत राम्रो चलिरहेको छ, अस्ति भर्खर रिलिज भएको होइन, 1.5-2 लाखले हेरिसक्नु भएको छ होइन।
प्रकाश भुजेल त आफ्नो त्यो
5000 भ्युज नजा, 500 भ्युज नजाने गायक भनेर तपाईँको नामै राखिदिएका छन् होइन?
म पनि छ, अन्त अरू ठाउँमा पनि छ। उसको जुन ठाउँमा घर छ अस्ति भर्खर मैले त्यो सानो जग्गा किनेर आएको छु।
हो नभन्नु र अहिले त्यति मात्रै छोडिदिनु
ठाउँको नाम नभन्नु, अहिले नखोल्नु भने खोलिदिइहाल्यो फेरि। मैले घरमा नि सरप्राइज राखिरहेको थिएँ, अलिअलि स्टेप चाहिँ थियो, चञ्चले चुलबुले तिम्रै हो खै के के चञ्चले भन्ने, अनि आफ्नै तालले खै के के गरी
लसे पारे।
पैसा कहाँ राख्नुहुन्छ दाइ? पैसा कहाँ राख्नुहुन्छ?
अनि के गर्नु, अहिले फिल्म छैन, म चाहिँ भात कसरी खानु होइन, के न के त गर्नु पऱ्यो नि। म पनि मल्टी ट्यालेन्ट हो, म नि फिल्ममा 26वटा विधामा काम गर्छु, एउटै फिल्ममा गरिदियो भने त Guinness book of the world रेकर्डमा पनि नाम जान्छ मेरो।
हजुर
हो, अलि खटपट भयो र
सम्बन्ध त्यस्तो त भएको छैन, तर यस्तो मान्छेको मन र के भन्छ बुद्धि चेन्ज माइन्ड भन्छ कि मन र माइन्ड चेन्ज भएको हो।
मलाई सुनको अन्डा पारेर दिन्छ, मैले पनि उसलाई सुनको अन्डा पारेर दिन्छु, हामी दाजुभाइमा चलिरहन्छ।
चलिरहन्छ।
हामी नेपाल
तपाईँलाई त मेसेन्जरमा कल पनि,
अनि तिमीहरू मेरो मेसेज हेरेर यहाँ पोल्न खोल्नु, मलाई घर जानु छैन।
तर भाउजूले तपाईँलाई स्वतन्त्र छोडिदिनु भएको छ होइन?
माता भएर होइन। एकचोटि मैले मेरो नयाँ फिल्ममा उसलाई उसको गीत राख्नेवाला नै भइसकेको थिएँ धुम 5मा।
हो पहिला पहिला
अनि एउटा मैले टिकटक भन्ने फिल्म बनाउनु लाग्थेँ, त्यसको पनि उसले सङ्गीत गरेको थियो क्या।
त्यसमा दामी गीत
उसको मलाई
दिपकजी, जस्तो तपाईँको चाहिँ अब तपाईँको शब्द आफ्नै, सङ्गीत आफ्नै, सबै आफ्नै छ होइन, अरूप्रति विश्वास नगरे हो कि तपाईँलाई कुन चाहिँ राम्रो जस्तो चाहिँ म राम्रो छु भनेर ट्राई गर्न खोज्नु भएको
मैले ट्रायल गर्न खोजेको, मैले अरूहरू
पनि छ, टाढाको देउता भन्दा नजिकको ढुङ्गा नै प्यारो हुन्छ भन्ने कुरा गर्छन् क्या। अब दिपक के अरे यो दिपक भुजेलजी होइन, त्यसो होइन।
भने मतलब मलाई ढुङ्गा भन्नु हुन्थ्यो। मलाई उसको सुटिङको बेलामा मलाई ज्ञानगुणको कुरा धेरै पेलाएको थियो, अलिक क्लास ल्याएको थियो, मैले पनि अलिकति पाएला क्लास लिँदैन होइन।
अहिले भने नि क्लास लिएको थियो उहाँलाई
एउटा कलाकार भएपछि होइन, एउटा गीतमा फेरि मेल लिड रोलमा छ शिवु पाण्डे होइन, त्यो भएपछि एउटा प्रचार ठिक छ, इन्टरभ्यूमा आउनु पाएन, ओके बिजी मान्छे हो होइन, ठिक छ त घरमा बसेर बनाइ नि मिल्यो नि, धेरै यसो यसो समस्या पऱ्यो भने कि होइन।
मिल्छ त
अनि तिमीहरूलाई नै अनुरोध गरेर सबलाई बोलाएर हामीले बानेश्वरमा एउटा रेस्टुरेन्टमा एउटा प्रेस मिट गरेर बुझ
हो होइन?
होइन सर।
गर्ने भए त हालेकै दिन गरिन्थ्यो नि होइन।
उहाँको टिकटकमा भ्युज हेर्नु नि, त्यो चञ्चले चुलबुलेकोमा 6 लाख कति 50,000 7 लाख पुग्नु लागेको थियो आज,
हिजो एउटामा जान्वी मैले बनाइदिएको थिएँ,
ए
7 लाख जति पुग्नु लाग्यो।
ल जान्वी बसेको थियो भर्खर 18 वर्ष हो यहाँ होइन, 18 वर्ष होइन।
ए हेर्दा पनि देखिँदो रहेछ। हो
चञ्चले चुलबुलेमा पनि मेरो जोस देखिन्छ, त्यो बारेमा यहाँ आउँदै आउनु थिएँ।
क्या कुरा हो त?
त्यो विषयमा
यदि शिवु पाण्डेको रोल मेरोभन्दा लामो छ गीतमा, चञ्चले भए नि म गरिदिन्थेँ दिपकलाई।
गरिदिन्छु।
जस्तै रातो घोडा सेतो घोडामा म खेलाएको थिइनँ, न मैले पैसा ल्याएको थिएँ, तर मैले गरेको थिएँ नि त।
मन
खुट्टा तान्दै गर भन्ने गीत आइरहेको छ, त्यसको पनि मैले गरिदिइरहेको छु क्या। म त खुट्टा तान्दै गरेर म खेलाएको छैन नि त,
हो काम गर्न आएको, म आर्टिस्टको मात्रै गर्छु भने ठिकै छ नि त भने होइन, त्यही नै बोलेको हो।
त्यही नै भने।
होइन?
लामो रोल उसकै छ गीतमा।
नायक हो नि त जे भए पनि नेपालमा एउटा धेरै नै अब होइन हामीले सानैदेखि हेरिरहेका उहाँलाई हुनुहुन्थ्यो, उहाँलाई उल्टो पढाइदिएको होइन, आधी घन्टा कति उल्टो ए गीत चलेन भन्ने कुरा सहयोग गरेन नि त्यो पाण्डेले कसरी गर्यो होइन, मैले त्यस्तो उहाँको विरुद्ध लागेको छैन।
शिवु पाण्डेले सहयोग गरेन भन्ने कुरा हो। पाण्डे विरुद्ध लाग्नु भयो तपाईँ? अनि किन यसरी बिच बमन गर्दै हुनुहुन्छ त?
पाण्डे सरलाई चाहिँ अब के भन्नु होइन, एउटा त्यही प्रोजेक्टमा जोडेर होइन सहकारी गरियो, पैसा त सबै दियो, तुरुन्तै त क्युआर पठाइदिएको थियो त्यतिखेरै, बेलुका बिहानै दिएको थियो पैसा।
पर दिइसक्यो नि ए खर्राट डान्सर के, बिजुली डान्सर भन्छु कि म उहाँलाई, करिश्मा साई उहाँ पनि हुनुहुन्छ। त्यसै गरी आजकल यो सामाजिक सञ्जालमा एकदमै भाइरल हुनु भइरहेको शिवु पाण्डे पनि हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि गायक दिपक भुजेल साथै नायक जयकिशन बस्नेत पाटनमा भेटिनु भएको छ। पाटनको यो आँखी झ्यालको अगाडिपट्टि अत्यन्तै चिन्तित भएर बस्नु भएको छ, किन हो? हामी यो कुरालाई लिएर कुराकानीमा जोडिन चाहन्छौँ। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद, नमस्ते।
धन्यवाद।
तर एकदम सन्चै छौँ, एकदम चिन्तित अवस्थामा भन्यो, चिन्तित होइन, हामी एकदम हर्षित अवस्थामा छौँ
सन्चै हुनुहुन्छ? तर
हर्षित छ
यो पाटनमा चिन्तित देखिएको, पाटनमा बसेको कारणले गर्दा, यो पाटनको यो मन्दिरको सेरोफेरोमा बसेको कारणले गर्दाखेरि त्यस्तो सोच्न पुगेका हौँ हामीले।
होइन नि। पाटनमा बसेमा चिन्तित हुन्छ भने छैन नि त। पाटन भनेको हाम्रो एउटा ऐतिहासिक सहर हो होइन दिपक। हामी अहिले खुसी हुनुको कारण चाहिँ के हो भने होइन, हालसालै हाम्रो एउटा गीत रिलिज भएको छ युट्युबमा होइन।
चञ्चले चुलबुले
ए गीत पनि रिलिज गर्नुभयो, गीत चलेन?
गीतको बोल छ चञ्चले चुलबुले।
त्यसो भए गीत चलेन।
गीत राम्रो चलिरहेको छ, अस्ति भर्खर रिलिज भयो होइन, 1.5-2 लाखले हेरिसक्नु भएको छ होइन।
गीत चलेन।
गीत राम्रो चलिरहेको छ, अस्ति भर्खर रिलिज भयो होइन, 1.5-2 लाखले हेरिसक्नु भएको छ होइन।
कुन गीत हो, कुन गीत हो, कहाँबाट आएको छ?
म त्यही गीत म भन्दैछु, के अरे चञ्चले चुलबुले होइन, गीतको टाइटल चाहिँ होइन, जसको हाम्रो गीतकार, सङ्गीतकार, हाम्रो गायक तथा यो गीतको मोडल पनि हाम्रो दिपक भुजेल हुनुहुन्छ।
हजुर।
र यो गीत चञ्चले चुलबुले चाहिँ होइन उहाँकै युट्युब च्यानल दिपक भुजेल अफिसियलबाट आइरहेको छ होइन। जसले हेर्नु भएको छैन युट्युबमा गएर हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र यसमा अभिनय मैले पनि गर्ने मौका पाएको छु, यसमा मैले अभिनय गरेको छु, हाम्रो दिपकले गरेको छ।
हजुर।
त्यसै गरी हाम्रो नेपालको एकदमै खतरनाक डान्सर के बिजुली डान्सर भन्छु कि म उहाँलाई, करिश्मा साई उहाँ पनि हुनुहुन्छ। त्यसै गरी आजकल यो सामाजिक सञ्जालमा एकदमै भाइरल हुनु भइरहेको शिवु पाण्डे पनि हुनुहुन्छ होइन। एकदमै राम्रो गीत बनेको छ। गायिका चाहिँ हाम्रो बेनिसा होइन, बेनिसा पौडेल हुनुहुन्छ होइन।
दिन्छ
एकदमै राम्रो गीत छ।
सबै वृत्तान्त सुनाइसक्नुभयो, अब धेरै सुन्न बाँकी छ जस्तो लागेन।
अब गीत सुन्न बाँकी छ,
तपाईँ दुईजना मात्रै बस्नु भएको छ, शिवु पाण्डे पनि त खोइ देखिनु भएन। करिश्मा साईको त कुरा छोडौँ, उहाँ अलि उपलो स्तरकै मोडल हुनुभएको कारणले गर्दा पनि होला। शिवु खोइ त, शिवु देखिन नि त।
त्यो बारेमा उहाँ दिपक भुजेलजीले भन्नुहुन्छ। शिवु पाण्डेको बारेमा हाम्रो करिश्मा साई चाहिँ होइन यो गीतको प्रमोसनमा लागि नै रहनु भएको छ। उहाँले महोत्सवमा लम्की भन्ने
महोत्सवमा हुनुहुन्छ लम्कीमा
ए हजुर।
ठाउँ पश्चिममा हुनुहुन्छ होइन, तर उहाँ बाहिर भए पनि टिकटक रिल्स होइन सेयरहरू गरेर एकदमै साथ दिइरहनु भएको छ।
सेयरहरू।
अब शिवु पाण्डे किन आउनु भन्छ?
खै अब हाम्रो शिवु पाण्डे सरलाई चाहिँ अब के भन्नु भएन, एउटा त्यही प्रोजेक्टमा जोडेर होइन सहकार्य गरियो। उहाँ त आफैमा नि एउटा सोसियल मिडिया एउटा पपुलर फेस छ, भाइरल फेस छ होइन। म आफै पनि एउटा मिडिया कर्मी हो नि त होइन। अनि अरू अरू हरेक ठाउँमा गएर प्रमोसन गरे देखिन्छ वा उहाँको अब नजिकको भएर हो कि होइन। अब हाम्रो गीतलाई छैन, अब त्यो म्युजिक भिडियोमा चाहिँ लिएर भाग्नुभयो, तर हाम्रोमा चाहिँ खोइ सेयर पनि गरेको छैन, फेसबुकमा रिल्स पनि हालेको छैन, टिकटक पनि बनाएको छैन, दुई शब्द केही भनेको पनि छैन होइन।
के हिरोनी लिएर भाइ क्या
अब उहाँलाई पारिश्रमिक उहाँले भनेको जति नै मैले दिएको हो होइन। अब एउटा हामी एउटा भनौँ न स्ट्रगल गर्दै आएको व्यक्ति एउटा हेल्प नगर्दा, सहयोग सपोर्ट नगर्दा दुःख चाहिँ लागेको छ। खोइ अब अलि अब आफ्नो नै अब केही कमी कमजोरी भयो होइन। उहाँ अब किन आउनु भएन, पैसा त सबै दियो, तुरुन्तै त क्युआर पठाइदिएको थियो त्यतिखेरै, बेलुका बिहानै दिएको थियो पैसा।
पैसा त पुरा दिइसक्यो नि। ए
अनि अब हाम्रो गीतलाई खोइ किन सपोर्ट नगरायो, एउटा कलाकार भएर एउटा हामी एउटा उदाउँदै गरेको होइन, मिहिनेत गर्दै गरेको व्यक्तिलाई चाहिँ अब उहाँले नगर्नु भएको कि अलिक चलेकोलाई र बलेको आगो र चलेको मात्रै हेरे हो जस्तो लागिरहेछ। अलि हेला गऱ्यो होइन, यसरी हेला चाहिँ गर्नु हुँदैन थियो कुनै
भनेपछि तपाईँको मन दुखाइ गीत चलेन भन्ने कुराले होइन, शिवु पाण्डेले सहयोग गरेन भन्ने कुरा हो।
ए गीत चलेन भन्ने कुरा सहयोग गरेन नि शिवु पाण्डेले, कसरी गर्यो त? हजुर आफै भन्ने उहाँको एउटा
टाइम नपाएर हुन सक्छ नि त उहाँले।
कहाँ त्यस्तो हुन्छ त। उहाँले अब एउटा अब सबैजनाकोमा के मानिलिउँ विभिन्न केही गर्यो भने हरेक ठाउँमा गएर प्रमोसन गरेको छ, एउटा भ्लग बनाएर उहाँ रिपोर्ट बनाएर न्युज रिपोर्ट बनाएर हिँड्ने मान्छे हामीले गर्दै गर्दाखेरि पनि एउटा भ्लग बनाइदिनु, एउटा केही सानोतिनो बनाइदिनु भन्दाखेरि कहाँ म त आर्टिस्ट हो, म त आर्टिस्टको काम गर्ने हो भनेर भन्यो भने त्यसपछि मैले कोर्स पनि गरिनँ। त्यति बेला उहाँ पनि हुनुहुन्थ्यो, उहाँलाई उल्टो पढाइदिएको होइन, आधी घन्टा कति उल्टो सम्झाइदिएको, म आर्टिस्ट हो, आर्टिस्ट आर्टिस्टको मात्र काम गर्छु भनेर एउटा हाइफुइ गर्नुभयो। मान्छे सानो भए पनि मन ठुलो होला भन्ने सोचेको थियो। अब उहाँको विचार पनि अब त्यस्तै होला उहाँको बारेमा
अब यति योभन्दा बढी नबोल्नुहोस्, हेर्नुहोस्, योभन्दा बढी नबोल्नुहोस्। शिवु पाण्डे विरुद्ध लाग्नु भयो तपाईँ,
होइन, मैले त्यस्तो उहाँको विरुद्ध लागेको छैन, अरू
अनि किन यसरी बिच बमन गर्दै हुनुहुन्छ त पाण्डे विरुद्ध?
होइन नि त। उहाँले त्यही भन्नुभयो नि त, एउटा भ्लग स्लग बनाइदिनु न सर, यताउता अलिकति मलाई नि सहयोग हुन्छ, तपाईँको त राम्रो छ एउटा सोसियल मिडियामा भन्दाखेरि होइन म आर्टिस्टको काम गर्न आएको, म आर्टिस्टको मात्र गर्छु भने ठिकै छ नि त भने होइन, त्यही नै बोलेको हो।
त्यही नै भन्यो,
होइन?
म
कथामा अनि शिवु पाण्डे एकदम जरुरी नै हो, कसरी लिनु?
शिवु पाण्डेको जरुरी नै के छ भने उहाँको झन् मुख्य भूमिका बोसको रोल छ, उहाँ एउटा
मेरोभन्दा लामो रोल उसकै छ यो गीतमा।
नायक हो नि त। जे भए पनि नेपालमा एउटा धेरै नै अब होइन हामीले सानैदेखि हेरिरहेका उहाँलाई पनि उछिनेर उहाँले चाहिँ लिडिङ रोल ठुलो छ नि, नायकको भूमिका भन्दा उहाँ नायक भए पनि उहाँलाई पछाडि पारेर गेस्ट रोल बनाएर ऊ चाहिँ बोसको रोल बनाएको थियो लास्टमा होइन। तपाईँले भिडियो पनि हेर्नु
दिपकजी, तपाईँ शिवु पाण्डेलाई अलिक पछि राख्नुहोस् क्या। तपाईँले प्रकाश भुजेल आफ्नै दाइ हो भनेर तपाईँले कतिचोटि मिडियामा नि भन्नुभएको छ। तपाईँको आफ्नै प्रकाश दाइले त, प्रकाश भुजेलले त तपाईँले सपोर्ट गर्नु भएको छैन भन्ने त त्यो पुरानो कुरा छोड्नुहोस् न।
अब
तपाईँ शिवु पाण्डेका पछि किन लाग्नुहुन्छ?
होइन नि, यस्तो हुन्छ, प्रकाश भुजेल त आफ्नो त्यो
5000 भ्युज नजा, 500 भ्युज नजाने गायक भनेर तपाईँको नामै राखिदिएका छन् होइन?
अब त्यो के सोचेर भनेको थाहा भएन त्यो बेलाको कुरा। अब मैले प्रोजेक्टभित्र नजोडिएका मान्छे भन्दा पनि जोडिएको विषयमा चाहिँ कुरा गरेको, त्यो पनि जोडिएको हाम्रो शिवु पाण्डेजीले चाहिँ अब उहाँले चाहिँ एउटा आफै एउटा टिम वर्क गरेर आफै खेलेको, फेरि मैले मात्रै गाएको गीत थियो, खेलेको थिएन भने मैले किन फोर्स गर्नु भन्ने पनि हुन्थ्यो होइन।
हजुर,
अब धेरै थोरै भए पारिश्रमिक लिएर गरेपछि हामीलाई नै आश हुन्छ नि त्यो।
पारिश्रमिक दिँदै गर्दाखेरि तपाईँको सम्झौता त्यस्तो पनि थिएन होला नि त।
होइन, सम्झौता भन्ने एग्रिमेन्ट नेपाल सरकारमा गरेको केही छैन, तर एउटा मानवताको हिसाबले भन्नुपर्दाखेरि सहयोगको अपेक्षा हुन्छ नि त होइन। एउटा रिल्स बनाइदिएला नि, एउटा टिकटक बनाइदिएला नि, एउटा सेयरिङ मात्रै गरिदियो भने पुग्थ्यो भन्ने आशा, अरू कुनै केही आशा होइन
हजुर,
सबलाई सहयोग गर्ने चाहिँ मै मात्र हुँदो रहेछ टिभी।
हरेक कलाकारलाई पनि।
योभन्दा अगाडि अघिल्लो वर्ष उसले रातो घोडा सेतो घोडा भन्ने गीत ल्याएको थियो, त्यसमा चाहिँ म थिइनँ होइन।
हो,
त्यो बेलामा पनि मै बोलेको थिएँ, उसलाई उसको कलाकारहरूले साथ नदिएपछि उसले मलाई धेरै यसो यसो समस्या पऱ्यो भनेपछि होइन, अनि तिमीहरूलाई नै अनुरोध गरेर सबलाई बोलाएर हामीले बानेश्वरमा एउटा रेस्टुरेन्टमा एउटा प्रेस मिट गरेर गरेको थियौँ।
तर तपाईँले त प्रेस मिटमा तपाईँ नै बोल्नु भएको थियो त्यतिखेर। हो, गर्नु भएको थियो।
र रातो घोडा सेतो घोडाको त्यो गीतमा खेल्ने कलाकारले भन्दा बढी टिकटक मैले बनाएको थिएँ होला होइन।
हो।
म चाहिँ सबलाई सहयोग गरौँ भन्ने मान्छे हुँ होइन।
हो,
जस्तै यही गीत चञ्चले चुलबुलेको सुटिङको बेलामा शिवु पाण्डे मलाई मनपर्ने मान्छे हो, एकदम अहिले भाइरल पनि छ, मिडियाकर्मी पनि हो होइन। मैले त उसले खेलाएको गीत पनि एउटा टिकटक बनाइदिएछु तिम्रै सुटिङमा।
त्यो झेली झेली भन्ने गीत थियो, झेलीको
अहिले एउटा कुन एउटा गीत झेली हो, कुन चाहिँ हो?
झली होला, झली।
झली कि झली अब झलीको भन्ने,
झली झली
तपाईँ गायक भन्नुहुन्छ, झली कि झेली भन्ने पनि थाहा छैन।
सरी माफ
मैले भने नि त झली भनेर, झलीमा शिवले मलाई के भन्यो, दाइ तपाईँले मेरो एउटा गीत एकदम भाइरल हुनु लागिरहेछ, तपाईँले म एउटा गीत टिकटक बनाउनु भने ओके welcome भनेर मैले होइन उसकोबाट नै एउटा बनाएँ र मेरो आफ्नै टिकटकबाट पनि एउटा बनाएर हाल्दै थिएँ, जुनमा लाखौँ भ्यू पनि आएको छ होइन। म चाहिँ के भन्छु भने अब एउटा कलाकार भएर खेलिसकेपछि इन्भल्भ भइसकेपछि होइन आफूले गर्ने सहयोग चाहिँ गरिदियो भने केही खेर जाँदैन जस्तो लाग्छ मलाई चाहिँ।
एउटा
सायद शिवु पाण्डे कतै बिजी भएर पनि हुनसक्छ,
भनेपछि जयकिशन बस्नेतको पनि कतै कतै मन दुखिया रहेछ।
मलाई थाहा छैन भर्खर
शिवु पाण्डेले सहयोग गरेन भनेर हो कि शिवु पाण्डेलाई म भन्दा मेन रोल दियो भनेर मन दुखिया कुरा हो त?
त्यो बारेमा म यहाँ आउँदै आउनु थिएँ।
त्यो विषयमा
यदि शिवु पाण्डेको रोल मेरोभन्दा लामो छ गीतमा चञ्चले चुलबुलेमा भन्ने,
त्यो रोल दिएन भन्ने कुराले हो अरे नि त मन
होइन,
त्यो भएर म
दुखाइ
त्यस्तो कदापि होइन, त्यस्तो सोच्नु
यहाँ आउन थिएँ नि त। म यहाँ आउँदिनँ तिम्रो सबलाई बोलाएर
होइन, जय दाइले कतै पैसा पो धेरै लियो कि घर थपिया थपै छ के हो?
लियो कि?
खेलेपछि पैसा त लिइहालिन्छ होइन। मैले भने मतलब म पनि त्यसमा कलाकार हुँ, शिवु पनि कलाकार हो, करिश्मा साई पनि कलाकार हो, दिपक पनि कलाकार हो।
हजुर, हो,
जस्तै म त होइन, म आफूले नहेला गीत पनि प्रचार गरिदिरहेको हुन्छु। जस्तै हाम्रो यहाँ सुजन यहाँ बसिरहनु भएको छ, उनीहरूको एउटा गीत आएको थियो अस्ति, के अरे गीतको बोल उनको स्वेटर भन्ने होइन, त्यसमा पनि मैले थुप्रै मिडियामा होइन आफ्नै खर्चमा मैले होइन पब्लिसिटी पनि गर्दै थिएँ होइन। अहिले हाम्रो के अरे सुनिल सिंह ठकुरीको एउटा के अरे खुट्टा तान्दै गर भन्ने गीत आइरहेको छ, त्यसको पनि मैले गरिदिइरहेको छु क्या। म त खुट्टा तान्दै गरेरमा खेलेको छैन नि त, तर म साथीभाइहरूको गीतमा होइन आफूले गरेर के सहयोग हुन्छ भने म चाहिँ गरिदिन्छु क्या।
हो,
तर यो गीतमा चञ्चले चुलबुलेमा त होइन म आफै खेलिरहेको छु।
सपोर्टै भएन गर्ने।
यदि शिवु पाण्डेले जानाजान गरिरहेको हुन्छ शिवु गलत हो होइन,
मैले मेसेज पनि गरेको छु नि त फेरि होला, मेसेजै नगरे भए, उहाँलाई
ए ए ए
कतै बिजी हुनसक्छ,
एउटा सम्पर्कै नगरे भए होइन त्यो छुट्टै कुरा हुन्थ्यो।
ऊ त आफै मिडियाकर्मी पनि हो होइन, उसले आफै मिडियामा पनि हाल्न सक्थ्यो। तर मोबाइल टिभी र अन्य मिडियामा मैले चञ्चले चुलबुलेको केही नभए 50वटा इन्टरभ्यू आइसक्यो। तिमीहरूले अस्ट्रेलिया इन्टरभ्यू पनि मैले बोलाएको थिएँ सबैमा होइन।
हो,
अनि भने मतलब आफ्नो तरिकाले गरिदिने हो कि म चाहिँ। जस्तै यो चुलबुले चञ्चले चुलबुलेमा म नखेलेको भए नि म गरिदिन्थेँ दिपकलाई।
गरिदिन्छु।
जस्तै रातो घोडा सेतो घोडामा म खेलाएको थिइनँ, न मैले पैसा ल्याएको थिएँ, तर मैले गरेको थिएँ नि त होइन।
मन चाहिँ उहाँको कोहिनूर डायमन्डै हो।
जयदारले अनि कहाँ त्यो चाहिँ रिल्स बनाउँदाखेरि तपाईँ क्लाइमेक्स सिन नै आउट गरिदिने, अनि यो चाहिँ केटी बोकेर हिँडेको सिन त तपाईँले पहिल्यै हो नि।
कुन चाहिँ चञ्चले चुलबुलेमा कथा नबना हेर्न पाइन्छ। तर अहिले दिदीले भन्यो होइन गीत नचलेर हो भन्दा चाहिँ होइन नि, भर्खर रिलिज भयो 2-3 दिन भयो, 2 लाखको हाराहारीमा भ्युज आइसक्यो, यसलाई नचला कसरी भन्नु?
होइन, ए होइन,
5000को भ्युज जाँदैन भनेको छ, तपाईँले कतै बुस्ट त गर्नु भएन?
गर्नु भएन।
बुस गर्ने भए त हालेकै दिन गरिन्थ्यो नि होइन।
होइन सर, उहाँको टिकटकमा भ्युज हेर्नु नि, त्यो चञ्चले चुलबुलेकोमा 6 लाख कति 50,000 7 लाख पुग्नु लागिसक्यो आज,
हिजो एउटामा जान्वी र मैले बनाइदिएको थिएँ,
ए
7 लाख जति पुग्नु लाग्यो।
ल जान्वी बसेर हिरोइन हो कि होइन, 25-30वटा फिल्मको हो नि। अहिले यो ऊ कन्टेन्ट क्रिएटर पनि हो, मिडिया इन्फ्लुएन्सर पनि हो। उसले हरेक खुकुरी रमदेखि लिएर यो दराज अनलाइनदेखि लिएर यो ब्याङ्क हस्पिटल पनि विज्ञापन गरेर आउँछ। उसलाई पनि मैले एउटा अस्ति उसलाई पनि मैले थाहा दिएको थिएँ मैले बनाउँदैछु भनेर।
तर मैले जानुले के भने म हाम्रो एउटा गीत आइरहेको छ, एउटा टिकटक बनाऊ भन्दाखेरि ए हुन्छ ड्याडी भनेर उसले पनि बनायो।
हजुर
मैले मेरो बुढीलाई पनि बनाउनु, एउटा सिङ्गल पनि बनाएँ।
भाउजूसँग पनि भन्नुभयो
जानुले मेरो 1 मिलियनको अगाडि कट्नु लागिसकेको छ, मिना र मेरो लगभग 5 लाख पुग्नु लागिसकेको छ, र मेरो सिङ्गल पनि 2-3 लाखले हेर्नु लागिसक्यो। त्यहाँबाट नि भ्युज आयो। अनि अर्को ऊ पोप्पो लाइफमा नि अलिक एकदम सक्रिय मान्छे हो।
युट्युबमा तारिफ पोपो म चाहिँ पोपो
भनेपछि जयकिशन बस्नेत अब नायकको पेसा छोडेर अब विज्ञापन गर्दै लाग्ने हो कि क्या हो?
म त लागिरहेको छु त्यही, अहिले पनि यहाँ नोभेम्बर चिन्छु लागिरहेको छु यो।
ए
म त ब्रान्ड पनि अहिले इन्भेस्टमेन्ट गरेर आउँछु।
उहाँ त अल इन वान
म हिलकेट नेपाल भन्ने पनि म जुन दरबारमा के अरे जमल कान्तिपथ यो निर्वाचन आयोगको ठ्याक्क अगाडि हिलकेट नेपाल पनि म ब्रान्ड एम्बेसडर हुन्छु।
त्यतिको त गर्नुहुन्न होला, अलिअलि त ल्याउनुहुन्छ होला।
त्यो नलिकन
यो त चाहियो नि मकै त
अनि म चाहिँ कसरी भात खान्छु
यो चञ्चले चुलबुलेको कति ल्याउनु भएको छ नरहारी भन्नुहोस्, विज्ञापन गरे बापत।
किन भन्नु, जति दिएको छ उसले मलाई चित्त बुझ्दो दिएको छ।
जयदा आजभोलि के हो तपाईँ नाच्दाखेरि पुरै कुर्सी माथि उफ्रिया उफ्रिया छ त के हो यस्तो जोस सागर यो?
मेरो भर्खर 18 वर्ष हुने होइन, 18 वर्ष होइन, चञ्चले चुलबुलेमा नि मेरो जोस देखिन्छ।
ए हेर्दा पनि देखिँदो रहेछ। हो।
अझै मैले यत्तिकै मैले घरमा त्यो जुन सिङ्गलवाला डान्स थियो नि, मैले यत्तिकै चञ्चले चुलबुले लगाइदिएँ होइन, यत्तिकै अलिअलि स्टेप चाहिँ थियो, चञ्चले चुलबुले तिम्रै हो खै के के चञ्चले भन्ने, अनि आफ्नै तालले खै के के गरी गरी होइन, सब त्यो कमेन्ट हेर न, दाइ के हो यार 18 वर्ष भन्नुहुन्थ्यो त 16 वर्ष जोस आइरहेछ भन्ने कमेन्ट छ क्या।
लसे पारे
ए
अहिले के टिकटक बनाउने क्रम पनि अलिक बढ्दो छ।
जस्तो छ
अनि फेरि यो गीत अस्ति रिलिज भयो, रिलिजको बेला म काठमाडौँ थिइनँ कि,
बढिरहेको छ। हजुर
ए
त्यो भएर मैले इन्टरभ्यू चाँडै गर्नु पाइनँ।
आज भेटौँ,
अनि म जस्तै हिजो आयौँ हामी, हिजो होइन म अस्ति आएको बेलुका मैले टिकटक हालेँ अस्ति हो, अनि हिजो हामीले भेट्यौँ, ल अब मिडियामा पनि आउनु पऱ्यो भनेर मैले तिमीहरूलाई बोलाएँ।
हिजो नै भेटौँ। त्यही त बेलुका।
आज यो एक लट भयो, हिजो बेलुका हामीले विनिताको ग्रुपलाई ल्याएर गरिसक्यौँ, अब भोलि अर्को ग्रुप छ होइन, हामी मिडियामा पनि आउँदै जान्छौँ।
हजुर।
अनि चञ्चले चुलबुले साँच्चै नै राम्रो गीत बनायो,
चञ्चले चुलबुले यो बोलको गीतमा तपाईँका फ्यान फलोवर्सहरू अथवा भ्युवर्सहरूको कस्तो रिस्पोन्स पाउनु भएको छ, के भन्नु भएको छ?
राम्रो राम्रो छ एकदम। सबैको तारिफ छ, मेरो पनि तारिफ छ, उसको पनि तारिफ छ, हुन्छ नि।
हो, तपाईँले त डाइरेक्ट कल गरेर पनि भन्छन् नि।
मलाई कल भन्दा नि प्रायः जसो मलाई मेसेज गर्नु भाइ तपाईँको गीत हेरेको थिएँ राम्रो लाग्यो भनेर भन्ने थियो, अनि उसले पनि राम्रो लाग्यो।
है, प्रायः फेरि केटी मान्छेको आउँछ क्या तपाईँलाई त मेसेन्जरमा कल पनि।
अनि तिमीहरू मेरो मेसेज हेरेर यहाँ पोल्नु खोल्नु, मलाई घर जानु छैन।
तर भाउजूले तपाईँलाई स्वतन्त्र छोडिदिनु भएको छ होइन?
हजुर माता
दिपकजी, तपाईँले गीत चाहिँ जहिले पनि जयकिशन दाईलाई अब प्रमोसन गर्न दिनुहुन्छ अनि खेलाउनु पनि उहाँलाई नै, के हो अलिअलि भ्युज आउँछ दाईको टाउको
हजुर हजुर
पहिलोचोटि खेला, पहिलोचोटि फर्स्ट टाइम हो यो त।
देखाएपछि, पहिला पहिला राजेश हमालको टाउको देखाउँदै गर्दाखेरि फिल्म चल्छ भनेर त्यसरी टाउको राखिदिन्थे अरे बाहिर। अहिले तपाईँले गीत गाउँदाखेरि जहिले पनि ल्याउनुहुन्छ किन?
यस्तो छ, त्यो तपाईँ चल्छ भन्ने सोचले भन्दा नि मेरो चाहिँ उहाँ एउटा मेरो मनले चाहिँ उहाँले कसरी लिनुहुन्छ थाहा छैन, मलाई चाहिँ उहाँप्रति विश्वास लाग्छ। मेरो चाहिँ एउटा अभिभावक जस्तो एउटा बस्ने छत्तरीको भान्जा म पनि हो, अनि एउटा मामा जस्तै साइनो लाएर चाहिँ हामी बोलेको हो।
ए
एउटा इन्डस्ट्रीमा हुनुहुन्छ, म पनि उहाँको सानैदेखिको एउटा फ्यान पनि हो। अनि हामी सहकार्य चाहिँ पहिलोचोटि गरेको, तर उहाँको मन चाहिँ एकदम असल
एउटा म अर्को थपिदिइहाल्छु भयो त्यो त।
थप्नुहोस् थप्नुहोस्।
तिमीहरूले अहिले गीत मान्छे चाहिँ यो गीतको अथवा यो रातो घोडा सेतो घोडा अथवा त्योभन्दा अगाडि उसको गीतहरू प्रमोसन गरेर भन्थ्यो नि होइन, मैले उसको हरेक काममा प्रमोसन गर्दै आउँछु। उसले पहिला ठिमीमा स्नुकर हाउस खोलेको थियो, म थानकोटदेखि गाडी लिएर गएर त्यहाँ भिडियो बनाउनु गएको थिएँ छ, मैले त्यो बेलै बनाएको थिएँ।
हो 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 निस्वार्थ मन भएको व्यक्ति जयकिशन दाई।
उसको एउटा हेल्थ स्पा पनि छ, जोरपाटीमा नि छ, अब यहाँ के अरे अस्ति म गएको ठाउँ
उहाँ त धेरै सहयोगी मान्छे।
चाबेलमा छ।
सबैले मान्छ, त्यहाँको नि मैले गएर भिडियो बनाइदिएको छु।
अब हामी फेरि अर्को बनाउँछौँ, हाम्रो नयाँ ओपनिङ हुँदैछ बिबी म्याक्स हेल्थ स्पा, मेरो तेस्रो ब्रान्च
म जसलाई सहयोग गर्ने मान्छे हो। शिवु पाण्डे मबाट केही सिक हुनु तिमीले उसको गीतको सुटिङमा मलाई रातभरि क्लास ल्याएको थियो, राम्रो कुरा सिकाएको थियो। मलाई शिवु पाण्डे मनपर्छ, उसले मलाई धेरै मलाई होइन ज्ञान गुणको कुरा एकदम पिलिरहेको थियो, मलाई सिकाइरहेको थियो होइन, उसको मैले मनन गरेको छु। तर यो पनि उसले जुन चित्त दुखाइरहेको छ होइन, एउटा कलाकार भएपछि होइन एउटा गीतमा फेरि मेन लिड रोलमा छ शिवु पाण्डे होइन, त्यो भएपछि एउटा प्रचार ठिक छ इन्टरभ्यूमा आउनु पाएन, ओके ऊ बिजी मान्छे हो होइन, ठिक छ त घरमा बसेर बनाए नि मिल्यो नि।
मिल्छ त, मोबाइल चलाउँछ उसले, अरूमा बनाइरहेको छ।
जस्तै म अस्ति काठमाडौँ आउन छ, मैले राति आएर थिएँ याद छ 10 बजे घरमा आउनु साथ मैले होइन सबभन्दा पहिला युट्युब खोलेर चञ्चले चुलबुले गीत हेरेँ, राम्रो लाग्यो होइन।
राति हाल्नु भएको गीत हो,
अनि त्यसपछि अब टिकटक बनाउनु पऱ्यो भने भोलि पनि कुरिनँ क्या मैले, जब कि राति अलिक त्यति भिड आउँदैन नि त।
राति लाइट फाइट पनि थिएन, बुढाले मान्छे किन बनाएको
ठिक छ, शिवु पाण्डेको पछि नलागौँ, त्यो बिचरा भाइ जस्ता मान्छे हुन्, सानै छन्।
अनि मैले होइन एउटा उनले मलाई उसको सुटिङको बेलामा मलाई ज्ञान गुणको कुरा धेरै पेलेको थियो होइन, क्लास ल्याएको थियो।
अघि भनेको थिएँ क्लास लिएको थियो उहाँलाई।
मैले पनि अलिकति पायोवाला क्लास लिँदैन होइन, आफू इन्भल्भ भएको चिजमा होइन सहयोग गरिदिनु पर्छ क्या।
हो,
म त इन्भल्भ पनि गर्छु।
आफूले रोपेको बिरुवालाई।
मैले भनिदिन्छु उसो स्नुकर हाउस होस्, हेल्थ स्पा होस्, चाहे ऊ योभन्दा अगाडिको म खेल्दै नखेलेको गीतमा होस्, तिमीले मलाई प्रचार गरेर पैसा दिएको थियो मलाई हेल्थ स्पाबाट दिएको थियो, स्नुकर हाउसबाट दिएको थियो।
थानकोटदेखि छैन, उल्टो बाटो छैन छैन।
अनि म आफ्नै गाडीमा तेल हालेर ड्राइभरलाई तलब दिनुपर्छ मेरो होइन, म प्रायः आफै ड्राइभ गर्दिनँ। तर म त एउटा क्वालिटी
एउटा कुरा जोड्न चाहे क्या, जयकिशन बस्नेतले हरेक कुराहरूमा दिपक भुजेलले गरेका हरेक कामहरूमा साथ सहयोग मात्रै होइन विज्ञापन पनि गरिदिएछ भन्ने कुरालाई जोडेर म के भन्न चाहे भन्नुहुन्छ भने, भन्छन् मान्छेहरूले, एउटा उखान पनि छ, टाढाको देउता भन्दा नजिकको ढुङ्गा नै प्यारो हुन्छ भन्ने कुरा गर्छन् क्या। अब दिपक के अरे यो दिपक भुजेलजी होइन, त्यसो होइन, तपाईँ कहाँको जयकिशन बस्नेत,
भने मतलब मलाई ढुङ्गा भन्नु हुन्थ्यो
डायमन्डै हो नि।
कहाँको तपाईँको प्रकाश भुजेल, तपाईँको आफ्नै दाई, आफ्नो दाईबाट कहिले पनि सपोर्ट पाउनु भएन, बरु उल्टै तपाईँलाई डोमिनेट गरिन्छ, 500 भ्युज नजाने गायक भन्ने नि छ।
भन्यो।
यो के हो त कारण, यसको राज के हो?
यसपालि तन्त्र मन्त्र लाउनु बिर्सेँ क्या।
अनि पीडित मान्छे यार हाम्रो दिपक यार,
म त यसमा केही पनि बोल्दिनँ यो विषयमा, तर मैले जुन हिसाबले निस्वार्थ रूपमा सोचेँ, सहयोग गरेँ सकेको जति देख्नेले देखिरहनु भएको छ दिपक भुजेलको योगदान होइन कहाँसम्म थियो, कति बेलासम्म थियो, कोही
भनेपछि अहिले सम्बन्धमा दरार आयो हो, अलि खटपट भयो र
सम्बन्धमा दरार त्यस्तो त भएको छैन, तर यस्तो मान्छेको मन र के भन्छ बुद्धि चेन्ज माइन्ड भन्छ कि मन र माइन्ड चेन्ज भएको हो। अहिले म प्रकाश भुजेलको लागि काम लाग्ने योग्यको नभएको होला, अघि अपडेट म चाहिँ नभएको होला, अघि अपडेट भर्सन पाइसक्नु भएको छ उहाँले, त्यही भएर होला।
तपाईँ योग्यको नभएको कि उहाँ योग्यको नभएको के हो?
अब म कहाँ काम लाग्छ त, अरू अरू नहुँदा काम लागेको थियो होला, अहिले चाहिँ काम लाग्दैन होला, त्यही भएर त्यही सोचेँ म, त्यस्तो रिस राख्छु छैन मेरो।
दिपकजीलाई एउटा क्वेसन सोधेँ मैले यहाँनिर है। दिपकजी, जस्तो तपाईँको चाहिँ अब तपाईँको शब्द आफ्नै, सङ्गीत आफ्नै, सबै आफ्नै छ होइन, अरूप्रति विश्वास नगरे हो कि तपाईँलाई कुन चाहिँ राम्रो जस्तो चाहिँ म राम्रो छु भनेर ट्राई गर्न खोज्नु भएको छ?
मैले यहाँ ट्रायल गर्न खोजेको हो, मैले अरूहरूको होइन, यस्तो हो ट्रायल भन्नाले कस्तो हो नि, मैले अरू सरहरूको विभिन्न सङ्गीतकारहरूको गीत पनि गाएँ, ट्राई गरेँ एकचोटि आफ्नो पनि त हेरौँ कस्तो हुँदो रहेछ भनेर होइन, आफूले अब सिर्जना गरेको चिजहरू पनि एउटा मार्केटमा ल्याउँ भनेर ट्राई गरेँ हो, मैले ट्राई नै गरेँ हो भन्नुपर्छ।
आफूलाई विश्वास लागेको छैन।
मैले यो सबै कुरा सिक्दैछु, सिक्दैछु
जुन ट्राई राम्रो छ र म त उसलाई मल्टी ट्यालेन्टेड पनि भन्छु कि, अब गीतकार हो, गीत लेख्न पनि सक्छ, सङ्गीत भर्न पनि सक्छ, गाउन पनि सक्छ, नाच्न पनि सक्छ, एकदम राम्रो डान्स गरेको छ उसले गीतमा होइन, मल्टी ट्यालेन्टेड भन्छु म।
अलिअलि थोरै थोरै
मैले फिल्म अहिले लेटेस्ट अहिले नबनाएर भएर होइन, एकचोटि मैले मेरो नयाँ फिल्ममा उसलाई उसको गीत राख्नेवाला नै भइसकेको थिएँ म धुम 5मा।
हो। पहिला पहिला
अनि एउटा मैले टिकटक भन्ने फिल्म बनाउनु लाग्थेँ, त्यसको पनि उसले सङ्गीत गरेको थियो क्या, उसको मलाई मन परेर मैले उसलाई जिम्मा दिएको थिएँ क्या त्यो।
त्यसमा दामी गीत
तर मैले त्यो पछि नेपाली फिल्म इन्डस्ट्रीको हालतै के के हुन थाल्यो, हुन थाल्यो, एकदमै महँगो हुन थाल्यो फिल्म बनाउनुलाई होइन, करोडौँ खर्च गर्नुपर्ने भयो। त्यहाँदेखि यसो सोचेँ होइन, करोडौँ खर्च गरेर त्यो पैसा नै तिर्नु, भिडियो नि भेट्नु भन्ने त्यस्तो हुन थालिसक्यो कि अहिले। त्यही भएर म अलिकति साइलेन्ट भइरहेको छु। न त मैले फिल्ममा समेत उसलाई लगाएँ दिपक भनेर मैले भनेको थिएँ क्या, ट्यालेन्टेड मान्छे हो क्या
राम्रो एउटा गीत बनाएको थियो, टिकटकवाला गीत बनाएको फिल्मकै लागि भनेर मैले दाइलाई दुईचोटि सुनाएको, दुईचोटि चेन्ज गरेर लिएर आएको।
हो, उसको ट्यालेन्ट धेरै छ, त्यो अलिकति मार्केटमा त्यो फैलिन मात्रै नपायो होइन।
समय आउँछ
जय दाईको ट्यालेन्ट सर्या हो क्या?
अनि म पनि मल्टी ट्यालेन्ट हो, म नि फिल्ममा 26वटा विधामा काम गर्छु, एउटै फिल्ममा गरिदियो भने त Guinness book of the world रेकर्डमै नाम जान्छ मेरो।
हजुर,
अब त्यो फिल्म बनाउने कसले होइन, तर उसको होइन कुनै न कुनै दिन अब काम गरिरहनुपर्छ क्या, काम कोसिस गर्ने मान्छेको कहिले पनि हार हुँदैन भन्छ नि त, चुप लाएर बस्ने मान्छेको हार हुने हो क्या होइन। जस्तो उसलाई जसले अहिले साथ दिइरहेको छैन, जसले उसलाई खिचाइरहेको छ होइन, कुनै दिन अब दिपक भुजेल मेरो भाइ हो अथवा मेरो साथी हो अथवा मेरो दाइ हो, मेरो भतिज हो, मेरो भान्जा हो, मेरो मामा हो भन्ने दिन पनि आउँछ क्या। किन कोसिस गरिरहनु पर्छ होइन, अनि एक न एक दिन सफलता पाइन्छ पाइन्छ। मलाई यो चञ्चले हार मान्दैन, खाँदैन पनि।
कोसिस गर्नेहरूले कहिले पनि हार्दैनन्, कि त सिक्छन्।
चञ्चले सुन्नुले मेरो विचारमा होइन, उसको अहिलेसम्मको सबैभन्दा चल्ने गीत पनि यही हुनेवाला छ, सबैभन्दा बढी टिकटक बन्ने गीत पनि यही हुनेवाला छ, म ग्यारेन्टी नै दिन्छु।
सायद
यो दुईटाको त जोडी सहकार्य लामो सहकार्य भयो त, अझ केही छ कि योजनाहरू पछि
अब हामी फ्युचरमा फेरि अझै पनि गर्नेछौँ,
के गर्नुहुन्छ
जे पनि
अब सहकार्य गर्नेछौँ, त्यही त हो नि।
जय दाई?
ऊ फेरि गीत सङ्गीतमा मात्रै मल्टी ट्यालेन्टेड होइन कि बिजनेसै अनेकौँ गर्छु।
अलिक प्रचार गरिदिन्छु है।
हुन्छ हुन्छ,
टिकटकमा मान्छेहरू लाइभ आउँछ नि,
पहिला पहिला त झन् खत्रै हो।
तपाईँले प्रचार गर्न चाहिँ छोड्नु भएन क्या, गाँठ डरै आएछ जस्तो लाग्यो।
त्यो लाइभमा होइन, मल्टी ट्यालेन्टेड मान्छे होइन, जस्तै टिकटकमा मान्छेले कोइन गाडा हाल्ने कति छटपटिरहेको हुन्छ नि त,
उहाँलाई थाहा भएको कुरा बोल्नुहुन्छ।
हो।
उसले कोइन भरिदिने काम पनि गर्छ। अनि त्यो लाइभ आउने मान्छेको अब हरेकको पेपाल एकाउन्ट अथवा ऊ के के हुँदैन होइन, पायोनियर साइनियर के केबाट निकाल्नु पर्छ, कहाँबाट निकाल्ने भइरहेको हुन्छ, त्यो पैसा नै उसले निकाल्छ।
ए अँ अँ अँ
म पहिला लाइभ आउँदाखेरि मेरो पैसा निकाल्ने पनि ऊ हरेकमा हात हाल्ने मान्छे हो कि।
ए अँ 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 भनेपछि त
ऊ पहिला गाडी बिजनेसमा पनि थियो, पहिल्यैदेखि एकदमै बिजनेस माइन्ड भएको मान्छे हो कि।
सुनको अन्डा दिनेवाला मुर्गी
ऊ कि म, हामी दुवैजना एकअर्काको परिपूरक हौँ।
उता हो र, के सोनाका अन्डा दिनेवाला मुर्गी ए त्यस्तो त्यस्तो लाग्यो त।
उसले मलाई सुनको अन्डा पारेर दिन्छ, मैले पनि उसलाई सुनको अन्डा पारेर दिन्छु, हामी दाजुभाइमा चलिरहन्छ।
हो, हामी नेपाली हुनुमा एउटा महानता, एउटा आत्मीयता होइन, यही नै छ त।
चलिरहन्छ।
रगतको नाता नभए नि एउटा सफा विचार होइन, सादा जीवन उच्च विचारहरू भएको राम्रो
ऊ मान्छे मलाई मन पर्छ, त्यही भएर मैले भने नि, मैले उसको हरेक बिजनेसको होइन मैले आफूले सकेको होइन सहयोग गरिदिरहेको हुन्छु होइन, प्रचार प्रसारमा अथवा सरसल्लाह सुझाव होइन, त्यो पनि ठुलो कुरो हो नि त होइन।
हो।
म हरेकको पब्लिसिटी गरिदिने मान्छे हो कि।
जयले अलिकति विषयमै जाउँ है। चञ्चली उमेरमा कतिको बदमासी गर्नुपर्छ, के के गर्नु
म अहिले पनि चञ्चलै नै छु, अहिले पनि बदमासै छु, पहिलाभन्दा अहिले अझ बढी छु भन्नु। पहिला पहिला टिनेजको बेलामा म सोझो थिएँ, एकदम लाज मान्ने टाइपको थिएँ।
त्यही त, डाँडामाथिको जुन हुन लागिसक्यो उमेर, कहिले साधु बन्ने
अस्ति एउटा मोडलको प्रचार गरिदिन बाउ बनाइदियो, एउटा इन्टरभ्यूमा अङ्कल बनाइदियो, अब तिमीले फेरि डाँडा माथिको के अरे
जुन।
घाम भन न मलाई, जुन त राति आउँछ, अक्टोबर त घाम हो त्यो भन।
दाइ रक्सी छोड्नुभयो, अरू के के छोड्न बाँकी छ?
मैले कुलत जति सबै छोडिदिएँ, रक्सी छोडेपछि प्रायः सबै छोडिदिएको थिएँ।
कमेन्ट त तपाईँले
जुवा तासमा पहिले खेल्दैन थिएँ होइन। मेरो एउटा नराम्रो बानी भनेको चाहिँ दारू हो, दारू पनि म बियर मात्रै खान्थेँ होइन, त्यो पनि लगभग 5 वर्ष हुन लाग्यो छोडेँ, आनन्द छ। त्यो मेरोबाट मान्छेले सिक्नुपर्छ।
साँच्चै हो दाइ? हो हो,
मैले रक्सी खानु छोडेपछि त्यत्रो घर बनाइदिएँ करोडौँ होइन।
बनाउनु भयो।
होला साथीभाइहरू छुट्यो होला दारू पार्टीहरू, यसले खुवाउँदैन अब के हो हिँड्ने भन्ने भयो होला है।
परिवर्तन भनेको अरूले गर्ने होइन क्या, आफैबाट हुने।
अनि म फेरि दिइ पनि रहने मान्छे हो क्या, सहयोग गर्ने मान्छेको हात र खल्ती गए पनि खाली हुँदैन।
सामाजिक अभियन्ता
अहिले मैले भने नि यो नोभेम्बर दिन भनेर मैले किन प्रचार गरिदिनु थाहा छ?
ए सामाजिक अभियन्ता पनि। हजुर, किन?
मैले अहिले धेरै समय भयो अहिले नोभेम्बर जिन्स र हिलिक नेपालको प्रचार गर्दा, किनभने नोभेम्बर जिन्सको साहु केदार होइन मेरो एकदम अभिन्न मित्र हुनुहुन्छ, उहाँ एकदमै समाजसेवी हुनुहुन्छ कि। उहाँ आफैले खुद आफैले होइन 80 पटक ब्लड डोनेसन गरिसक्नु,
तपाईँ जतिको त होइन होला।
उहाँकै हाराहारीमा पुगेको छु म पनि होइन।
ए ए ए अँ
अनि ब्लड डोनेसन मैले अल नेपाल यति ठाउँमा गर्छ, कुनै दिन तिमीलाई भेटाउँला होइन।
अँ
अनि दुखी पीडितहरूलाई खाना खुवाउन जाने, लत्ता कपडा बाँड्न जाने, वृद्धाश्रम अनाथाश्रम अनेक गरिरहनु भएको छ कि। अनि मैले अब यो नोभेम्बर दिनको लगाइदिएर इन्टरभ्यूमा भनेर उहाँहरूलाई फाइदा हुन्छ कि किन नगर्ने। हिलिकेट नेपाल भनेको होइन जुन समल कान्ति पथमा छ निर्वाचन आयोगको अगाडि ठ्याक्कै होइन, त्यो चाहिँ मेरो धनुष भाइ भन्ने कुरो हो कि। धनुष भाइ पहिला होटल व्यवसायमा थियो जमानामा, त्यो बेलादेखि म चिन्छु कि हो। उसले अहिले त्यहाँ हिलिकेट नेपाल भनेर ब्रान्डेड लुगाहरूको उसले सोरुम खोजिरहेको
एक पत्थर से दो शिकार हो गया हो र?
3 शिकार भइसक्यो नि, चञ्चले चुलबुले, नोभेम्बर जिन्स, हिलिकेट नेपाल, जसको पाइन्ट लगाइरहेको छु मैले, 4 शिकार भइसक्यो, यति शिकार।
हो, नोभेम्बर जिन्स। ओ तीन शिकार। पैसा कहाँ राख्नुहुन्छ दाइ? पैसा कहाँ राख्नुहुन्छ?
अनि के गर्नु अहिले फिल्म सिल्म छैन, म चाहिँ भात कसरी खानु होइन, के न के त गर्नु पऱ्यो नि। यो सब दर्शकहरूको माया हो कि, दर्शकहरूले मलाई माया नगरिदिनु भएको भए अथवा तिमीहरूको पनि माया, तिमीहरूले मलाई भाइरल नबनाइदिएको भए मलाई यस्तो ब्रान्डहरू कहाँ आउँछ
सकिन्न, गाह्रो छ दाइ।
होइन।
फिल्म नचले पनि ठिक छ, चिन्ता छैन, यसरी चल्छ दाइ होइन?
मैले एउटा कुरो होइन, मेरो नयाँ घर बन्नुको कारण के थाहा छ?
अँ के हो?
घर मात्रै होइन, कति ठाउँमा जग्गा पनि किनेको छु।
अँ
एक त
घर बनाउन बेच्नुभयो भन्ने जस्तो लाग्यो अस्ति।
होइन नि, घर मैले घर बनाउनुलाई होइन कि, एउटा घर चाहिँ कोभिडको बेला दिएँ समाज सेवालाई, त्यो डिबीहरूलाई पनि थाहा छ, उनीहरूले गयो भिडियो हालेको छ होइन।
अँ ए हो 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 हो
अनि जब मैले रक्सी छोडेँ घर बन्यो होइन, जब मैले मेरो फिल्ममा अफर हुन कम थाल्यो, हुन थाल्यो, मान्छेहरू चिन्तित हुन्छ, मलाई चाहिँ पैसाको उयो हुन थाल्यो कि, विभिन्न ठाउँमा जग्गा किन्न सकेँ।
हो
किन मलाई फिल्ममा भन्दा बढी सामाजिक सञ्जालमा फाइदा छ कि, युट्युब पेज टिकटक होइन।
हो।
सोसियल मिडियाले
चन्द्रगिरीमा लक्ष्मीको बास राम्रै छ दाइ अहिले उसो भए।
चन्द्रगिरीमा पनि छ, अन्त अरू ठाउँमा पनि छ। उसको जुन ठाउँमा घर छ अस्ति भर्खर मैले त्यही सानो जग्गा किनेर आएको छु।
हो नभन्नु र अहिले त्यति मात्रै छोडिदिनु, सरप्राइज हुन्छ
ठाउँको नाम नभन्नु, अहिले नखोल्नु भने खोलिदिइहाल्यो फेरि। मैले घरमा नि सरप्राइज राखिरहेको थिएँ, यसलाई हाइलाइट नहाल है, मैले पछि तिमीहरूलाई लगेर देखाउँछु होइन।
हस् हस्।
मैले मेरो घरको छोरो छोरी कसैले भनेको छैन कि, उनीहरूलाई चाहिँ थाहा छ।
छैन,
पछि चञ्चले चुलबुले जुन ठाउँमा सुटिङ भइरहेको थियो नि त्योभन्दा 5 मिनटको दुरीमा मैले लिएको छु।
छेउछाउ आसपास ठाउँको नाम नभन्नु।
ठाउँको नाम नभन्नु।
जेनजी उठ्यो भने दाइलाई गाह्रो रहेछ है, दाइले जेनजी उठ्यो भने फेरि गाह्रो रहेछ है। तपाईँलाई त्यसरी सम्पत्ति जोड्नु भएको छ के हो पारा?
किन जेनजी मेरो घरमा छ। अस्ति जेनजी आन्दोलनमा मेरो छोरी जान्वी बस्यो झन्डैले मरे, मेरो छोरो बर्मिङ बस्यो झन्डैले मरे।
भयो भयो, कलाकारहरू धेरै मुछिया छन्, फेरि समस्या होला।
मेरै घरमा त्यो अरू कैयौँको छोरीछोरी झन्डै मरेको थियो, तर बिचमा फाइदा खान आयो 10-12 जना लौकेहरू होइन, अफिसियल जेनजी भनेर अहिले मन्त्री बनाएर प्रधानमन्त्री बनाएर हिँड्छु म।
हस्,
ओरिजिनल जेनजी चाहिँ मेरो घरमा छ।
अन्तिममा छौँ दाइ। चञ्चले चुलबुलेको बारेमा केही भन्नु छ भने तपाईँका फ्यान फलोवर्सहरू यतिखेर हेरेर बसिराख्नुभएका दर्शकहरूलाई जाओस् दिपकजी।
जति पनि हेर्दै हुनुहुन्छ तमाम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहन्छु भने यो अब यो इन्टरभ्यू हेरिसक्नु भए पछाडि तपाईँहरूले अब भिडियो हेर्नुभएको छैन भने एकचोटि दिपक भुजेल अफिसियल युट्युब च्यानलमा हेर्नु होला, अथवा चञ्चले चुलबुले सर्च गरेर हेर्नुहोला। जुन गीत हाम्रो बेनिसा बहिनी र मैले गाएको गीत हो, अनि हाम्रो लोकेशन भाइ, म शिव पाण्डे, करिश्मा साई बहिनी सबै मिलेर हामीले अभिनय गरेका छौँ, अलिअलि हामी डान्स पनि गरेका छौँ। सबैजनाले माया गरिदिनु होला। जस्तो लाग्छ तपाईँले प्रतिक्रिया आफ्नो एउटा कमेन्ट छोडिदिनु होला होइन, प्रतिक्रिया दिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
कुन कुन च्यानलमा हेर्ने दिनुहुन्छ?
दिपक भुजेल अफिसियल भन्ने च्यानल छ मेरो आफ्नै च्यानलमा। गीतको नाम डाइरेक्ट सर्च गऱ्यो भने चञ्चले चुलबुले आइहाल्छ, हजुरहरूले चिनिहाल्नु भइहाल्छ।
म पनि अन्तिममा त्यही भन्छु होइन, चञ्चले चुलबुले जसले हेर्नु भएको छैन दिपक भुजेल युट्युब च्यानलमा गएर अवश्य हेर्नु होला होइन। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्, टिकटक बनाइदिनु होला, रिल्स बनाइदिनु होला होइन। एकदमै हाम्रो ट्यालेन्टेड हाम्रो दिपक भुजेल यहाँ हुनुहुन्छ होइन। उसलाई आफ्नै साथीभाइहरू आफन्तले साथ नदिए पनि तपाईँहरू दर्शक भनेको हामीलाई भगवान् हो होइन। हेरिदिनु होला, साँच्चै नै राम्रो बनाएको छ कि लोकेसन पनि राम्रो छ, उसले खर्च पनि राम्रो गरेको छ कि। त्यहाँ त्यो लोकेसन त यत्तिकै राम्रो थियो त्यो ठाउँको होइन। त्यहाँ उसले त्यो लोकेसनमा नि उसले होइन प्रोपर्टीहरू हालेको छ कि हजुर, एकदम आर्ट डेकोरेसनहरू एकदम राम्रो गरेको छ होइन।
आर्टहरू गरेर फिल्मी स्टार नगर्नु।
लाखौँ खर्च गरेर गरेको छ कि उसले। त्यही भएर
भनेपछि झाँक्रीमा प्रकाश भुजेल, म्युजिक इन्डस्ट्रीमा दिपक भुजेल अब चल्ने हो दाइ लगभग।
अब सबै हाम्रो दर्शकहरूको हातमा छ होइन, एउटा भाग्यको कुरा पनि हो,
तल छ नि तपाईँ नेपालमा सोझो मान्छे चल्न अलिकति गाह्रै हुन्छ,
अनि उठफाटिङ गर्न अलिकति नआएर मात्र हो।
अलि सोझै छ हाम्रो दिपक।
यस्तो कुरामा अब के भन्नु, समयको कुरा हो। म
दाइ गुरु के अरे जय दाइ गुरु हुनुहुन्छ नि त,
उहाँ त मेरो गुरु नै हुनुहुन्छ,
त्यही हो, म अब हाम्रो शिवु पाण्डेले यसो खेलिरहनु भएको छ।
सहयोग गरिदिनु होला।
शिवु भाइलाई मेरो अनुरोध होइन, मैले पनि भर्खर थाहा पाएँ उसले प्रचारमा हेल्प गरेको छैन भनेर, किनभने ऊ आफै मिडियामा पनि छ, उसले गर्न धेरै सक्छ होइन। सायद शिवु पाण्डेलाई त्यही भाइरल भएर त उसले साइन गर्यो होला।
हो त मलाई मनपर्ने पनि मान्छे कि फेरि
मेरो पनि फेभरेट मान्छे हो कि
तपाईँहरू लिनुहुन्छ नै कलौटेलाई अनि शिवु पाण्डेलाई, अनि अरू कलाकार छैन नि त?
होइन। हाम्रो यो गीतको लागि क्यारेक्टर त्यही अनुसार स्टोरी बनाएको थियो कि
ए
गीत अनुसार उसलाई सुहाउँछ,
शिव सरको लागि सोचेरै बनाएको स्टोरी थियो कि अलिकति युनिक देखोस् लास्टमा भनेर क्या, फर्स्ट र लास्टमा युनिक देखोस् भनेर बनाएको हो। नत्र हुनुहुन्छ नि अरू पनि चलेका,
हिरोइनको पछि ऊ पनि लगाइरहेको हुन्छ, म पनि लगाइरहेको हुन्छु। लास्टमा शिवु पाण्डेले कमाल गरिदिन्छ, स्टोरीले भन्दिनँ, त्यो कमाल गरिदिन्छ।
लास्टमा हेर्नुभयो भने थाहा हुन्छ।
शिवु पाण्डे पनि बवाल छ।
चञ्चले चुलबुलेको लास्टमा हेर्नुभयो हजुर
शिवु पाण्डे टिकटक बनाइदियो यार, तिमीले भनेर मैले त बनाइदिएको थिएँ, तिम्रो त्यो झली पनि गीतमा न म खेलेको थिएँ न खेलेको थिएँ होइन। अब यार मेरो शिवु भाइ खेलेको छ भनेर होइन, एउटा सहयोगी भावना हुनुपर्छ सबैमा। र हाम्रो दिपक भुजेलको हाम्रो प्रकाश भुजेललाई पनि, ऊ पनि मेरो साथी हो, भाइ हो होइन। प्रकाश भुजेललाई पनि ऊ पनि भाइरल छ होइन। प्रकाश भुजेल दिपक भुजेललाई सहयोग टिकटक त बनाउन सकिन्छ यार होइन।
होइन, मन्त्र पुगिरह होला नि त भाइ।
यहाँ नि मन्त्र फुक्दै हुन्छ।
होइन होइन पर्दैन, ठिक छ, फुर्सद नभएर होला।
हस्, समय संवादको लागि धन्यवाद यहाँलाई।
चञ्चले चुलबुले।
चुलबुले।